सचेतनताको अभियान चलाउने जिम्मा हाम्रो, राजनीतिक जागरणको अभियान चलाउने जिम्मा हाम्रो, लडाइँ गरेर आइरहेको। त्यसकारण देशको एमाले प्रमुख पार्टी हो। गएको चुनावमा हामीले केही केही काम मात्रै देखाउन पाएका थियौँ, हामीले सिँगै काम देखाउन पाएका थिएनौँ, हाम्रो क्षमता देखाउन पाएका थिएनौँ, हाम्रो राष्ट्रिय अडान देखाउन पाएका थिएनौँ, हामीले अलिअलि देखाउन पाएका थियौँ। हामीले नाकाबन्दीको मुकाबला गरेर राष्ट्रिय स्वाभिमान कस्तो हुन्छ भन्ने कुरा देखाएका थियौँ। हामीले उत्तरतिरबाट पनि बाटो खोलेर नेपालले एकतिर मात्रै भर पर्ने होइन, अर्कातिरबाट पनि बाटो खोल्न सक्दो रहेछ भन्ने कुरा त्यो नेकपा एमालेको मात्रै तागत थियो। त्यो एमाले सरकारमा पुग्यो र हामीले त्यसलाई देखायौँ। केही कुराहरू देखाएका थियौँ, केही नाकाहरू खोलेर देखाएका थियौँ हामीले, केही विकासका सपनाहरू हामीले प्रस्तुत गरेका थियौँ, देश विकास हुन सक्छ। अहिले हामीले बाटा घाटा पुल सुरुङ मार्ग जल यातायात अरू केबल कारहरू झोलुङ्गे पुल तुइन विस्थापन पक्की सडक पुलहरू अहिले 400 450 भन्दा बढी पक्की सडक पुलहरू हामीले निर्माण गरेका छौँ। यसभित्र यी 3.5 वर्ष असाधारण काम गरेको छ। तपाईँ जहाँ फर्किएर यदि विरोधीले तपाईँलाई सोध्छ भने के गर्यो एमालेको सरकारले भन्छ भने तपाईँ उभिएका ठाउँबाट वरिपरि हेरेर यी 3.5 वर्षमा यो परिवर्तन आएको छ भनेर त्यही उभिएका ठाउँबाट तपाईँले यति बेला म हाम्रो सबै कार्यकर्ता कमरेडहरूलाई भन्न चाहन्छु, पदका पछाडि नकुद्नुहोस्, पदको लोभ नहुनुहोस्, जिम्मेवारी जुन आउँछ त्यो कुशलताका साथ वहन गर्नुहोस्, पुरा गर्नुहोस्। हाम्रो काम पदका पछाडि कुद्ने होइन, देश बनाउने सङ्कल्प पुरा गर्ने। देश बनाउनु छ हामीले, देशलाई विकास गर्नु छ हामीले। पदका पछाडि लडाइँ गर्न अरू पार्टीलाई दिनुहोस्, अरूले गर्नुहोस्। हाम्रो पार्टीका नेता कार्यकर्ताले पदका लागि लडाइँ गर्ने होइन, देशका लागि, देश बनाउनका लागि, देश विकास गर्न, देशलाई आधुनिकतामा लान, देशमा सुशासन ल्याउनका लागि, त्यसका लागि सङ्घर्ष गर्ने हो, त्यसका लागि काम गर्ने। एकछिन पदमा आउन सक्छ, एकछिन जिम्मेवारी नमिल्न पनि सक्छ कहिले कहिले, तर फेरि जिम्मेवारी मिलिहाल्छ। काम गर्ने कोही पनि साथीलाई कुनै पक्षपात गरिँदैन, कुनै भेदभाव गरिँदैन, कामको जिम्मेवारी दिन्छ। सकेसम्म म 100% भन्न सक्छु, सकेसम्म योग्यता, क्षमता, इतिहास, योगदान, सक्रियता हेरेर कामको जिम्मेवारी। यदि कोही कतै भ्रममा परेको अल्मलिएको साथी भेटिन्छ भने सम्झाउनुहोस्, अलमलबाट मुक्त गर्नुहोस्, पार्टीमा काममा लगाउनुहोस्, साथीहरूलाई फर्काउनुहोस्, भ्रमबाट मुक्त गर्नुहोस्, साथीहरू पनि लाग्नुहोस्। हामी सबै लाग्यौँ। हामीले यस पार्टीलाई, यो पार्टी यसै पनि देशको प्रमुख पार्टी हुँदै, यो प्रमुख होइन, अतुलनीय असाधारण पार्टी। यसरी हामीले असाधारण काम गरेका छौँ। नयाँ युगमा नेपाललाई प्रवेश गराएका छौँ। अब नेपालमा निरक्षर कोही पनि नरहोस्, भोकै कोही नरहोस्, कोही घरबार नभएको नहोस्। आजकल पहाडतिर कहीँ पनि फुस्का छाना देखिँदैन, खर्का छाना देखिँदैन, टिनका छानाले विस्थापित गर्यो। हामीले खर्का छानालाई टिनका छानाले विस्थापित गर्ने, फुस्का छानालाई टिनका छानाले विस्थापित गर्ने अभियान चलायो। गरिब जनतालाई घर बनाएर दिने त्यो अभियान चलायो। हामीले यहाँ टोर्नेडो चल्यो 12 वर्षमा 869 घर एकैचोटि ध्वस्त भए। केही महिनाभित्र हामीले फुस्का छाप्राका ठाउँमा पक्की घर लगेर दियौँ। त्यस खालको स्थिति हामीले बनायौँ। देशभरि गरिब जनता सुकुम्बासीहरूलाई घर बनाएर दिने अभियान सञ्चालन गर्यौँ। यहाँहरूलाई थाहा छ। हामीले भूमिहीनहरू, अव्यवस्थित भूमिलाई व्यवस्थित गर्ने कुरा, धनी पूर्जा नपाएका सुकुम्बासीलाई धनी पूर्जा दिने कुरा, जसले जमिन पाएको छैन उसलाई जमिन दिने कुरा, त्यसका लागि काम सबै ठिक गरिसकेका छौँ।
यो सरकार आयो नै भन्नु। यो सरकार काम गर्ने होइन, काम गर्न नदिने, गरेका काम भत्काउने, त्यो काम यो सरकार। अहिले हालत के छ? साउन 1 गतेबाट विकासको काम अगाडि बढाउनु पर्ने, बजेट निकासा गर्नुपर्ने, बजेट रोकेर विकास निर्माण गर्न दिएको छ। बजेट रोकेर कर्मचारीको तनखा पाउने बाहेक सबै बजेट रोकेर विकासका कामलाई यो सरकारले ठप्प पार्यो। त्यसको ध्यान विपक्षलाई कसरी फुटाउने, कसरी कमजोर पार्ने, कसरी दमन गर्ने, कसैलाई विरोधमा सडकमा निस्किन कसरी नदिने, त्यस्तै कुरामा ध्यान छ। गरिब सुकुम्बासी भूमिहीनहरूका समस्या समाधान हुनबाट कसरी रोक्ने, कोही कुलो बन्न लागेको छ कुलो बन्न रोकिदिने, पानी खाने पानीको ट्याङ्की बन्न लागेको छ रोकिदिने, पाइप ल्याउन लागेको छ रोकिदिने, त्यही काम यो सरकारले गरिरहेको। त्यसकारण हाम्रो साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब छिटै पार्टीले हामीले 3.5 वर्ष के विकासका काम गर्यौँ त्यो कुराको पुस्तिका तपाईँहरूका हात हातमा त्यो पुस्तिका पुर्याउनेछ। त्यो पुस्तिका लिएर हामीले यो काम गरेका छौँ यी 3.5 वर्षमा भनेर तपाईँहरू जनताका बिचमा जान सक्नुहुन्छ, जनतालाई बताउन सक्नुहुन्छ। हाम्रा विरोधीहरू यो गर्छौँ भन्ने कुरा उनीहरूसँग छ, त्यो छैन। उनीहरू त समृद्ध नेपाल सुखी नेपाली बोल्न पनि आँट गर्दैन। माधव नेपालले समृद्ध नेपाल सुखी नेपाली भनेर बोलेको कहिले सुन्नुभयो तपाईँले पार्टीमा हुँदा पनि? माधव नेपालले कहिल्यै समृद्ध नेपाल सुखी नेपाली भनेर अरू नेताहरूको म नाम नलिउँ, थुप्रै नेताहरू किन बोल्दैनन्, विरोधीसँग भाका किन मिलाउँछन्? अचम्म। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, यिनीहरूसँग कुनै देश विकासको दृष्टिकोण छ र? भत्काउने, तोडफोड गर्ने, बिगार्ने, काम हुन नदिने, रोक्ने, व्यवधान गर्ने, दुष्प्रचार गर्ने, गलत कुरा उछाल्ने, गलत कुराको प्रचार गर्ने, कोही अलिकति जनतामा स्थापित हुन खोज्यो भने उसको चरित्र हत्या गर्ने, कोही जनतामा स्थापित हुन खोज्यो भने उसको सम्बन्धमा विभिन्न भ्रम फिजाएर उसलाई चरित्र हत्या गरेर बदनाम गर्ने। अनि मैले त्यस्तो होइन भने नेकपा एमालेको अध्यक्ष भ्रष्टाचार गर्यो भन्दाखेरि पनि गरेको छैन भनेर डिफेन्ड गर्छ, प्रतिरक्षा गर्छ। विरोधीले झुटो आरोप लगाउँछ, झुटो आरोप लगाएपछि मैले त्यसको खण्डन गर्दिनँ, खण्डन गर्नु परिहाल्छ। म प्रधानमन्त्री हुँदा विभिन्न नचाहिँदा झुटा आरोपहरू उछालेर हिँड्थे प्रतिपक्षले, मैले त्यसलाई त्यस्तो होइन। अनि ढाकछोप गर्यो भने ढाकछोप त अहिले गर्दैछन्। अहिले हिजो विद्यार्थीहरूमाथि गरेको लाठीचार्ज, हिजो विद्यार्थीहरूमाथि गरेको अमानवीय र नृशंस दमन, त्यत्रो लाठीचार्ज, त्यसको सम्बन्धमा मानवाधिकारवादीहरू किन बोल्दैन? किन बोल्दैन? नागरिक समाजका अगुवा भन्ने हौ भन्नेहरू किन बोल्दैनन् अहिले? अथवा उहाँहरू सत्यनिष्ठापूर्वक हिँडिरहनु भएको छैन, राजनीति गरिरहनु भएको छ, राजनीति फोहोरी राजनीति गरिरहनु भएको छ। मान्न पाइन्छ मानव, तर जनताले यस्ताहरूलाई भोट दिन्छ? अब आजको सचेत जनताले यस्ताहरूलाई, अस्थिरताका नायकहरूलाई, विकास विरोधीहरूलाई, शान्तिका शत्रुहरूलाई भोट दिन्छ अब जनताले? स्थिरता हुन नदिने त्यस्ता तत्त्वहरूलाई दिन्छ, विकास सुन्न नसक्ने त्यस्ताहरूलाई दिन्छ, जनतामाथि दमन गर्ने त्यस्ताहरूलाई दिन्छ जनताले। अब भोट के गर्ने भन्ने केही पनि छैन, त्यस्ताहरूलाई दिन्छ जनताले भोट। ठिकै छ, हामी चुनावको तयारी गर्दै जानेछौँ। चुनावकै बेला उनीहरूले थाहा पाउनेछ।